यो तेल नभएर बन्द हो कि यो लुकाएको हो कि के हो यार? 20 रुपियाँ 30 रुपियाँ बढ्दाखेरि चाहिँ जति नि पाउने, मुजी घट्दाखेरि यस्तो छ ताल।
एकैचोटि सबै पम्पमा तेल छ।
सबमा आगो लगाइदिनु पर्छ क्या, अनि बल्ल ठिक हुन्छ। पेट्रोल छैन। कति बजीबाट दिन्छ? कति बजीबाट पेट्रोल दिन्छ?
यो पेट्रोल आयो भने सबै हुन्छ।
पेट्रोल आएपछि दिनुहुन्छ? कस्तो ठाउँ रहेछ यार।
ए यहाँ यिनीहरू यो मुजीहरू के छ रेट कम भइसक्यो नि, यो मुजीहरू दिनै मान्दैन।
त्यही त, 20 रुपियाँ घटेपछि यिनीहरू दिनै मान्दैन, 50 रुपियाँ बढायो भने फेरि एकैछिनमा बेच्छ फेरि।
त्यो
अब हेर्नु न, तेलै छैन यहाँ होइन, अब तेल खोज्दै हिँडे जस्तो कस्तो। अब भनौँ न, अब 217 219 हुँदाखेरि चाहिँ जति पनि तेल पाउने, 20 रुपियाँ घटाउँदाखेरि साला सब पम्पमा चाहिँ तेल सकिने, त्यस्तो नि हुन्छ। भाइ पेट्रोल छैन? अरे यार 1 लिटर भयो नि होला नि यार, सधैँ यहीँ हाल्ने हो यार यो पम्पमा यार। पम्पमा तेल छैन भनेर म चाहिँ आगै लगाइदिनु पर्छ पम्पलाई नै। ए आमाको छोरो यत्रो गढेको यार, पनौती पनि एकैचोटि लाग्छ यहाँ पेट्रोल पनि छैन, यत्रो गढेको, यत्रो गढेको गढ्ने हो त गाइज यार। सानो सानो त लौ त नि भन्ने हुन्छ यार, यो कसरी छिर्यो? ल गाइज एउटा एक्सपेरिमेन्टल भिडियो है। अब होइन 20 रुपियाँ घटेको नि त लगभग होइन, सो त्यो भएपछि चाहिँ पेट्रोल छ कि छैन भनेर म 3वटा पम्पमा आइसकेँ होइन, सबले उ गरिरहेको छ क्या। पेट्रोल छैन। कति बजीबाट दिन्छ? कति बजीबाट पेट्रोल दिन्छ?
यो पेट्रोल आयो भने सबै हुन्छ।
पेट्रोल आएपछि दिनुहुन्छ?
बिहान
सबै पेट्रोल पम्प बन्द छ त कसरी चल्ने यार?
कति चल्नु
ब्ल्याकमा कहाँ पाउँछ? एउटा 1 लिटर भयो नि हाल्नु पऱ्यो, हेर्नु न कति पनि छैन तेलै,
अब कहीँ पनि सुक्खा पनि कहीँ ठाउँमा छ।
पुरा जिरो भइसकेको छ यार।
फुल गरिहाल्नु बिहान।
बिहान आएर 3वटा पम्प आइसक्यो, अब यहाँबाट त रुपनी नै पुग्नुपर्छ।
2-3 दिनदेखि बन्दै छ, कति गाडी बन्द भइसक्यो पेट्रोल कारणले।
हेर्नु त पुरै जिरै छ।
त्यो जिरो के आयो भने कहीँ
कहाँ पाउँछ यता? ऊ दोकानहरूमा पाउँछ होला नि, दोकानहरूमा।
अगाडि।
ल देख्नु म गाइज, पेट्रोलै छैन, कस्तो ठाउँ रहेछ यार।
ए यहाँ यिनीहरू यो मुजीहरू के छ रेट कम भइसक्यो नि, यो मुजीहरू दिनै मान्दैन।
त्यही त, 20 रुपियाँ घटेपछि यिनीहरू दिनै मान्दैन, 50 रुपियाँ बढायो भने फेरि एकैछिनमा बेच्छ फेरि।
त्यो पनि पुरै दुइटै पेट्रोल पम्पमा कुनैमा दिइरहेको छैन।
अब एउटा उता रुपनी साइडतिर छ नजिकै, त्यहाँ पुग्ने यार, 1-2 लिटर तेल हाल्न नि कति गाह्रो गऱ्यो यार।
यता कहीँ दिइरहेको छैन, त्यो उता रोडमा कहाँसम्म आएको, कहाँबाट आइरहेको, उता दिइरहेको छैन,
म गएँ तेल हाल्न, उता छैन नि, यो दुईवटा पम्पमा तेलै दिएको छैन।
यता अझै उता छ नि,
त्यो उसतिर अस्पतालबाट उता, अब त्यहीँ जान्छु। अब चोरहरू छ सब चोरहरू यार।
त्यहाँ पनि दिन्छ कि दिँदैन त्यो मलाई शङ्का लागिरहेको।
यतातिर चाहिँ दिन्छ कि जस्तो लाग्छ अगाडि चाहिँ। ल अगाडि नै जान्छु यार, पेट्रोल त हाल्नु पऱ्यो नि। कस्तो मादर चोरहरू छ यार। होइन गाइस, ल हेर्नु त माछिक्ने कस्तो लाँडो जस्तो ठाउँ हो यार। माछिक्नेहरू 20 रुपियाँ घट्यो भने, 20 रुपियाँ घट्यो भने चाहिँ होइन पेट्रोल पम्पै बन्द गरिदिने राँडेको बानहरू होइन। माछिक्ने यस्तो छ देश, अनि लाँडो बन्छ देश। 3वटा पम्प गइसक्यो मुजी, कसैमा तेल छैन भन्छ राँडीको आगै लगाइदिनु पर्छ क्या हो। पम्प छैन, पम्पमा तेल छैन भनेर म चाहिँ आगै लगाइदिनु पर्छ क्या पम्पलाई नै। अब हेर्नु न तेलै छैन यहाँ होइन, अब तेल खोज्दै हिँडे जस्तो कस्तो। अब भनौँ न, अब 217 219 हुँदाखेरि चाहिँ जति पनि तेल पाउने, 20 रुपियाँ घटाउँदाखेरि साला सब पम्पमा चाहिँ तेल सकिने, त्यस्तो नि हुन्छ। हिजो भर्खरसम्म तेल हालेको यार, कहाँ यहाँ पोखरातिर दमौलीबाट आएको त्यत्रो तेल हाल्दै आएँ, बाटोमा सब ठाउँमा पाइरहेको थियो। 20 रुपियाँ डाउन हुने बित्तिकै तेल नदिने हो त। यो म चाहिँ तराईमा झन् दलाली र चोरहरू घुसखोरहरू मात्रै छ क्या। यो ठाउँै माछिक्ने लाडो जस्तो ठाउँ रहेछ क्या यो त। अब भ्लगमा जे पाइ त्यो फोहोर बोल्यो भने भयो होला, तर माछिक्ने यहाँ फ्रस्ट्रेसन लेभलै त्यस्तो पुगिसक्यो क्या यहाँ। कति सभ्य हुने, कति राम्रो हुनु, यस्तै यस्तै कारणले हो क्या म चाहिँ यो तराई जाँठा प्रगति नगरेको होइन। बढ्दा पेट्रोल पाउने जति पनि, घट्दा नपाउने कस्तो हो र? के ताल हो यार। गाउँबाट तपाईँ रन्डीको तनी यतिखेर आउनुपर्छ। ऊ ल ल ल ल राजविराज भात यस्तो छ ठाउँ, अनि यत्र प्रगति हुन्छ। गरिबी त्यसै भएको होइन के, यहाँको मान्छेहरूको दिमागैमा गरिब गरिब छिर्यो के।
कहाँबाट हुन्छ लुट्ने यो मुजी व्यापारीहरू झन् खतमै हो राँडीको बानहरू। फेरि अहिले ब्ल्याकमा 217मै बेच्ने हो भने 250मा पनि दिन बेर छैन क्या, दिन चाहिँ दिन्छ ब्ल्याकमा गएर किन्यो भने। अब भन न ल, फर इक्जाम्पल आजको दिनमा कोही मान्छे हाइवे हिँडिरहेको छ भने त सब चाँडा पेट्रोल पम्प त अनि डाउन गरेर बस्यो होला त। अनि कसरी चल्छ त? अनि कसरी चल्नु? जनता के गर्नु? यस्तो देश छ अनि यत्र बस्छ त नि यस्तो देशमा मान्छेहरू जनताहरू कस्तो किन बस्छ त नि यो देशमा? के छ यो देशमा? होइन, पेट्रोलको दाम बढायो तै पनि ल त नि भन्दै मान्छेले किन्यो होइन, अहिले घटाउँदाखेरि पनि अब पेट्रोल नपाउने अरे यस्तो नि हुन्छ यार। जम्मा 500को तेल हाल्नको लागि जाँदा 20 आउँदा 20, 40 किलोमिटर ओहोरदोहोर गर्नु परिरहेछ क्या। यसो हेर्छु यहाँ अब ब्ल्याकको तेल पाउने ठाउँ पनि छैन के। अति छ यार, अति छ यार। नेपालमा त कसम बस्न सकिँदैन यार गाइज यार। जबसम्म यो दलाल, यो घुसखोर होइन, यो व्यापारीहरू के अझै मेन भनेको व्यापारी जसले चाहिँ दामहरू एकदम फ्लक्चुएट गरिरहेको हुन्छ नि होइन, महँगोमा बेच्न रुचाउने, जनता लुट्न रुचाउने है, जबसम्म यिनीहरूलाई सफाइ हुँदैन नि मुजी तबसम्म यो नेपाल बन्दैन क्या। 500को तेल कति नै आउँछ ल मानौँ न, 217बाट 20 रुपियाँ घट्यो अरे ल कति भयो त? 197 रुपियाँ भयो होइन एक लिटरको। जब 20 रुपियाँ घटाउँदाखेरि मुजीहरूको पसल डाउन हुन्छ, माछिक्नेहरू फ्रस्ट्रेट भइसक्यो। ऊ त्यो माथिको घरमा हो क्या पेट्रोल पाउने, हो पेट्रोल पम्प भनेको, त्यहाँ नि पाइएन भने त मुजी उहाँ रुप्नी पुग्नुपर्छ, उता पुग्नुपर्छ। सब चोरहरू, सब माछिक्ने दलालहरू छ राँडीको छोराहरू। यहाँ पनि पेट्रोल छैन भन्यो भने त मा कसम है। ऊ हेर न पहिल्यै ढोका लगाइसक्यो। भाइ पेट्रोल छैन? अरे यार 1 लिटर भयो नि होला नि यार, सधैँ यहीँ हाल्ने हो यार यो पम्पमा यार।
पुरै बन्द छ।
कहाँ गएर तेल हाल्ने? 4वटा पम्प हाली हिँडिसक्यो त आएको यार।
उतै राजा अब यहाँ उतै लानतिर पाउँछ,
अब त्यो रुप्नीभन्दा उता नि छ एउटा पम्प है, त्यसमा नि छैन।
त्यसमा पनि छैन।
किन गर्छ?
होला कोला अहिले ग्यासहरू आएको होला।
20 रुपियाँ घट्दाखेरि पेट्रोल पम्प सब बन्द हुन्छ यार है। अचम्म छ नि त नेपाल भाइ, तिमीलाई यस्तो लाग्दैन कहिले कहिले चित्त दुख्दैन?
यो खुलेको थियो नि रातिमा आएको नि, अनि उतादेखिसम्म उतासम्म लाइन लागेको थियो।
अँ त्यही त, यो पम्प त ठिक छ क्या, यो पम्पमा त म पहिला नि हालिरहेको हो क्या, तेल हाल्न आइरहेको थिएँ कि म।
कतानिर हाँस्यो घर घर पेट्रोल पम्प लगाएर
अब यता त कसैमा छैन, तिनटै पम्प बन्द छ। यो तेल नभएर बन्द हो कि यो लुकाएको हो कि के हो यार? 20 रुपियाँ 30 रुपियाँ बढ्दाखेरि चाहिँ जति नि पाउने, मुजी घट्दाखेरि यस्तो छ ताल।
एकैचोटि सबै पम्पमा तेल छिर्छ।
अँ सबमा आगो लगाइदिनु पर्छ क्या, अनि बल्ल ठिक हुन्छ। माछिक्नेहरू देख्नुभयो मुजी यस्तो छ ताल माछिक्नेहरूको। रन्डीको छोरोहरू, खातेहरू सब खातेहरू माछिक्ने दरिद्रहरू मुजी, पैसा लुट्न नपाएको, देश लुट्न नपाएको, गरिब जनता लुट्न नपाएको माछिक्नेहरू। कसलाई राम्रो देखाउनु छ यार मुजी, आफ्नो जिन्दगी यस्तो चलिरहेछ होइन, कसको लागि राम्रो बोल्नु यार? सामाजिक सञ्जाल भनेको लाउडा सञ्जालै भइसक्यो अब यहाँ। यहाँ मुजी यस्तो आफू हाहाकारमा परिसक्यो सामाजिक सञ्जालमा हात छिक्ने होइन। राम्रो शब्द सुन्नुको लागि एउटा समाज पनि राम्रै हुनु पऱ्यो के, सिस्टममा चल्नु पऱ्यो सबै कुराहरू। माछिक्ने दलाली घुसखोरी तरिकाले चलेपछि यत्र हुन्छ। अब इक्जाम्पल लगाए मेरो तेल सक्यो भने म मुजी 20 किलोमिटर पर कसरी जानु, म ठेल्दै जानु म? अनि ब्ल्याकमा पनि नपाउने, ऊमा पनि नपाउने, राँडीको छोराहरूको एकैचोटि तेल सकिने कस्तो हो माछिक्नेहरू? भेडे रहेछ क्या हो नेपाली जनता मुजी, भेडा छ भन्छ, भेडे रहेछ क्या हो यार है। होइन एउटा हाम फाल्यो भने सबै हाम फाल्छ भन्छ नि त भेडाहरू पनि। यसो त्यस्तै एउटाले पेट्रोल पम्प बन्द गर्यो भने सबले बन्द गरिदिने के।
सरकार पनि खतमै रहेछ क्या, किन घटाएको होला पेट्रोलको दाम, किन घटाएको होला? 217मा चिक्ने हामी हालिरहेको थियो त होइन, 217मा पाउने मुजी अब 20 रुपियाँ घट्दाखेरि नपाउने ठिक छ त, बरु मुजी बढेको रेट ठिकै थियो, मुजी कोही नेपाल जनता बोलेकै थिएन। 217मा तेल झ्यापझ्याप्ती पाइरहेको थियो, हालिरहेको थियो, चलिरहेको थियौँ हामी होइन। अहिले मुजीहरूले रेट घटाउने भएको भएर हेरौँ न माछी, अब कतिले बाइकका डोराउनु पर्छ बाटोमा। यस्ता मुजी सरकार पनि उस्तै, मुजी जनता नि उस्तै, व्यापारी नि उस्तै। आज चाहिँ मलाई अति रिस उठेको केटा है, आज यस्तो मुख छाडेर भ्लग बनाउनुको रिजनै यही हो क्या, लास्टै रिस उठेको क्या मलाई। त्यो भएर यहाँ मुजी तराईमा बस्नै मन लाग्दैन कि। नेपालमा है राम्रो भनेको यो 4 नम्बर र 3 नम्बर प्रदेश हो क्या एक हिसाबले, अनि एक पनि ठिकै ठिकै हो होइन। 2 नम्बर त मादा चुँदै रहेछ के यो 2 नम्बर प्रदेशमा त घुसखोरी कालोबजारी सबै जे हुन्छ एकदम नराम्रो रहेछ यार मुजी यो प्रदेश त यार। बाटो पनि उस्तै, माछिक्नेहरूको सबै पैसा जति कहाँ लान्छन् कुनै राँडीको छोराहरू, यत्रो वर्षसम्म यो बाटो पनि उस्तै छ। विकासको मुजी बसम्म हेर्न पाएको होइन यो ठाउँमा त यार। आजबाट हो त यो ठाउँ छोडेको, 4 नम्बर प्रदेशमा होइन सानैबाट हुर्केर बसेर आइयो होइन, जन्मस्थल चाहिँ यहीँ भए पनि यो प्रदेश हेर्छु माचिक्ने जहिले उस्तै देख्छु यार, फोहोर पनि उस्तै, मैला नि उस्तै होइन, तेलै छैन के, रिस त्यसै उठेको होइन नि त, तेलै छैन, पैसा भएरै नपाउने कस्तो ठाउँ भयो यार यो मुजी। पैसा भएर इलाजै नभएर मान्छे मर्नु भने जस्तै भयो नि त, पैसा भएर नि मान्छे मर्नु भनेको त त्यो जतिको अब हाहाकार के होला त गाइज। अनि यो राँडीकोमा यो गाडीहरूको चाहिँ डिजल पाइयो, फेरि डिजल पनि त घटा होला त। अनि यहाँ त सबै गाडीवालाहरूको सेटिङ हुन्छ नि त फेरि होइन, गाडी त चल्नु पऱ्यो। ल गाइज यस्तै हो, म त अब यो भ्लग चाहिँ म यत्तिकै फुल हालिदिन्छु, मलाई बाल छैन होइन, म त जे हो त्यही हो भाइ। अब यो दुनियाँले ए मलाई राम्रो सोचोस् यो सोचो भनेर एडिट गर्ने ट्रिम गर्ने चलनै छैन। माछिक्नेहरू जनता त्यसै गरिब छैन क्या यार, माछिक्ने देश चलाउने देश हाँक्ने होइन, व्यापार गर्ने व्यापारीहरू कालोबजारी गर्नेहरू जबसम्म यो मुजीहरूलाई तलाइन्न नि मुजी तबसम्म यो नेपाल बन्दैन क्या। ल है यो पम्पमा पनि तेल छैन, अहिलेको पम्पमा पनि तेल छैन है, तेल भेटिएको भए माछिक्ने सबै आगो लगाइदियो हुन्छ माछिक्नेहरूलाई। यो कहाँ चलाएको टेम्पो फेरि यार, कता कता हाल्यो कता कता हाल्यो। ल त्यो पम्पमा पनि तेल छैन होइन। ओ भाइ कता हेरेको, बाटो हेरेर हिँड्न न यार। ल यो पम्पमा पनि तेल छैन होइन, डिजेल चाहिँ दिइरहेछ है, जे होस् धन्न डिजेल चाहिँ दिइरहेछ, काम गर्नेहरू हो नि त फेरि। यो पेट्रोल चाहिँ छैन है, अनि डिजेल थोरै घटायो क्या हो, किन हो र डिजेल चाहिँ किन भएको त अनि होइन, 1 लिटर पनि नहुने गरी त्यस्तरी पनि ऊ हुन्छ र यार। थैट, आज त मलाई त यार बिल्कुल बबाल रिस उठेको क्या आज चाहिँ होइन। कहिलेकाहीँ हुन्छ कि अब हुन्छ नि त, हामी सोझो तरिकाले आफ्नो किसिमले होइन भ्लग भिडियोहरू बनाउँछ नि त, त्यस्तो साह्रो केही नराम्रो बोल्नु मन लाग्दैन कसैलाई होइन, कसै खुट्टा तान्नु मन लाग्दैन। आफ्नो एउटा लेभल छ, आफ्नो एउटा चाहिँ छ नि त तरिका, तर कहिलेकाहीँ त अति नै हुने रहेछ यार। हिजो मात्रै एक हिसाबले अब म उहाँ दमौलीबाट आएँ नि त, मैले कतिको तेल हालेँ, लगभग 2500 3000को तेल हालेर म यहाँ आइसकेको नि त। अनि मसँग त रातिमा आउँदा आइपुगेँ, मसँग फेरि पेट्रोल थिएन, रातिमा फेरि अब पम्पहरू पनि बन्द थियो होइन, तेल हाल्नै पाएको होइन। अब अहिले त कमसेकम साँझ पऱ्यो, ल 5-6 बजीतिर त ल नि अब तेल सेल बाँड्ला वितरण होला भन्छु। मा के भयो ल, यसले नि नाटकै देखायो।
यो सर पेट्रोल दै छला गोलका पम्पमा?
छैन छैन, रोपनी तक नै छै। अह, के भयो, किन घटघट गरेको? ल हेर न, यस्तै यत्रो यो गडेछ यार। आजको दिनै खराब रहेछ क्या। यी आमा के गडेको यत्रो यार, टायरै दुलो पारिदियो यार। हेर त गाइस, इस यस्तो यस्तो बाटोमा फाल्छ अनि मासला, अनि कसरी निकाल्नु हो, के हो यस्तो मजाले गडेछ त यार। हैट, कसरी छिरेको भने यस्तो यार, आमामामा। ए आमाको छोरो यत्रो गडेको यार, यत्रो गडेको यार। ल हेर्नु त गाइस, ल आजको दिन मुजी पनौती रहेछ यार। ल यो पम्पमा नि तेल छैन यार, यो पम्पमा नि तेल छैन। ल अब पहिला त अब यही काम गर्नु पर्यो। यस्तो धरी छिरेको, ल भनौँ न अब के भन्ने, नेपालको बाटो, नेपालको स्थिति है। ओहो यार कसरी सकिन्छ यार, पनौती पनि एकैचोटि लाग्छ, यहाँ पेट्रोल पनि छैन। यत्रो गडेको, यत्रो गर्ने हो त गाइस यार, सानो सानो त लौ त नि भन्ने हुन्छ यार, यो कसरी छिर्यो? ओ my God, सरकारलाई सरापेको, व्यापारीलाई सरापेको त साला मलाई घाटा लाग्यो क्या हो। तनाव भयो यार, तनाव भयो साथीहरू। अब यही बनाउनु पर्यो। ल भयो त, बल्ल तल्ल 500को तेल हाल्न हिँडेको र अनि यही सकिने भयो 100-200 रुपियाँ त यार। अब टायर पसलमा जानु पर्यो। ल हेर्नु ल कस्तो छ किस्मत, यस्तो छ अनि किस्मतै औडा के, लकै छैन यार, मेरो त ब्याड लकै खराब छ के। म त पत्याउन नि सक्दिनँ होला यार, मेरो बाइकको टायरमा यस्तो गर्न सक्छ होला भनेर यार। ओहो यो त म जिन्दगीभरि राख्छु होला। ए अरे यार कसरी छिर्यो त नि यत्रो, जनता जान्न चाहन्छ साथीहरू। ए अरे लाइभ देख्नुभयो नि, लाइभ झिकेको छिरेको सबै देख्नुभयो नि होइन। म त्यो टायर पसलमा गएर सोध्छु है, तपाईँहरूले जिन्दगीमा यत्रो यो गडेको देख्नु भएको भनेर। अचम्मै भयो यार। ल गाइस अब टायर पसल पनि आइहाल्यो, धन्न ट्युबलेस छ नि त, त्यही भएर चल्न चाहिँ चले। अब ऊ त्यहाँ गएर यसो तालमेल मिलाउनु पऱ्यो। मलाई यो ठाउँ त पनौती लाउँछ यार गाइस, जहिले पनौती केही न केही भइरहेको हुन्छ। ल यहाँ टायर पसल आयो, त्यो नि बन्द छ क्या, धन्न खुल्ला चाहिँ रहेछ है। यहाँको मान्छे कहाँ गयो फेरि, ल भित्र सोध्नु। हेलो दाजु, हेलो, कहाँ जानुभयो यहाँको यार? अब गइसक्यो पुरै।